दर्शकवृन्द, चुनावी माहौल तात्तिँदै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फेरि विवादको केन्द्रमा आएको छ। यसपटक आक्रोश पोख्ने व्यक्ति हुन् अभियन्ता युवराज पौडेल सफल। पौडेलले सामाजिक सञ्जाल मार्फत रासोपामाथि गम्भीर आरोप लगाउँदै पार्टी नै अलक्षिणा भएको दावी गरेका छन्। उनले लेखेका छन्, यो रासोपा भन्ने पार्टी अलक्षिणा। अस्ति आधा दर्जन गाडीबाट खसेर घाइते भए, प्रचारमा गएका पत्रकार मरे, अनि फेरि रौतहटमा घन्टे ग्याङको सांसद उम्मेद्वारले दिउँसै 4 वर्षकी बालिकालाई गाडीले किचेर मारे, अनि हत्याराहरूकै ठूलो कुरा। उनले यो अभिव्यक्ति सामाजिक सञ्जालमा आगो झैं फैलिरहेको छ। कतिले पौडेलको भनाइलाई साहसी सत्य बोलाइ भन्दै समर्थन गरेका छन् त कतिले राजनीतिक पूर्वाग्रह भन्दै आलोचना गरिरहेका छन्। यति बेला युवराज पौडेलको यही स्टाटस सयौं पटक सेयर, हजारौं प्रतिक्रिया र तीखा बहसको विषय बनेको छ। चुनाव नजिकै गर्दा यस्ता अभिव्यक्तिले रासोपाको छवि कता मोडिन्छ, यो प्रश्न अहिले सहरदेखि गाउँसम्म गुन्जिन थालेको छ। तपाई के भन्नुहुन्छ? यो सत्यका आवाज हो कि राजनीतिक आक्रोश? आफ्नो धारणा कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।